अनि 5 पनि बजिसकेको छ, त्यही भएर हामी चाहिँ चल्दिएको ल। सुन्तला बोकेर जाँदैछौँ, त्यो पनि अरूको क्या, हाम्रो होइन।
मौसम सुहाना छ है साथीहरू। फेरि यस्तो मौसम उसलाई मन पर्न, मलाई चाहिँ डर लाग्छ क्या यस्तोमा। यस्तो कस्तो अब मान्छे।
हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी कस्तो हावा चलिरहेको छ भने यहाँ अहिले चाहिँ हामी मेला जाँदैछौँ दुईजना, अनि यता छ मेरो साथी। हावा चलेर केही बोलेको सुनेको छ छैन मलाई थाहा छैन। हामी चाहिँ यहाँ तलदेखि आएको, उकालो हिँड्दा हिँड्दा झन्डै सास आयो। यो चाहिँ हाम्रो स्कुल, अनि स्कुल मुनि चाहिँ मेरो घर। हामी चाहिँ प्रायः यताको बाटो हिँड्छौँ। अहिले चाहिँ हामी यता हिँड्छौँ प्रायः। अनि के भन्नु, अब हामी जाँदैछौँ, कति बेला पुग्छौँ थाहा छैन। अहिले चाहिँ हामी जाँदैछौँ, एकछिन बस्यौँ अनि त्यसपछि हाम्रो यात्रा सुरु भइसकेको छ। मौसम चाहिँ यस्तो छ आज, धुमिरहेछ, उकालो हिँड्नु साह्रो गाह्रो छ। कपाल हेर्न सक्नुहुन्छ है, यस्तो यस्तो हुन्छ, हावा चलेर भएन, गाह्रो भयो। म चाहिँ अघिदेखि मेरो पछि आइरहेछ भनेर बोल्दै आएको त।
यो यस्तो बेलाको फाइदाहरू म चाहिँ टिप्दैछु क्या। सबै कुरो हुन्छ नि त लुगामा, टिप्नु परेको छ, घोच्दैछ, नटिप्नु पनि के गर्नु त होइन।
आया हेर्नु न, हालत यस्तो हुन्छ क्या एकछिन हिँडेपछि। ओहो बेलाउती। अहिले चाहिँ मौसम यस्तो धुमिरहेछ। साथीहरू, हामी चाहिँ पुग्नु लाग्यौँ, अब यहाँ नै लाग्छ कि अब हामी चाहिँ पुगेको, तर त्यहाँ भिडियो बनाउनु चाहिँ सकिन्छ सकिँदैन थाहा छैन है। म चाहिँ अनड्रेसमा आइरहेको छु, किनभने ड्रेस लाउने अवस्था छैन आज मेरो, त्यही भएर म चाहिँ लाइन यहीँनिर लाग्छ है। यो चाहिँ टावर।
अनि हामी आइपुग्दा चाहिँ मान्छेहरू खासै थिएनन्, थोरैजना हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ यहाँ तल हेरिरहेको थियौँ कि, तर मान्छेहरू चाहिँ यता मासतिर चाहिँ ग्राउन्डतिर चाहिँ रहेछन् थुप्रैजना।
हामी चाहिँ यहाँ माथि आएर भिडियो बनाउँदैछौँ। यति माथि चाहिँ मान्छेहरू रहेछ क्या ग्राउन्डमा चाहिँ। हामी चाहिँ खोजिरहेको छौँ तल नाच्ने ठाउँमा। त्यस्तै यहाँ पनि छ क्या, माथि गयो भने राम्रो भ्यू टावर। यो चाहिँ टावर है एनटिसीको, तर एनटिसीको टावरै दिँदैन यहाँ आएपछि। तर के गर्ने हौ?
अनि म पनि छिरेँ एकछिन नाच्नुको लागि, तर मैले ड्रेस त लगाएको थिइनँ, तर पनि त्यत्तिकै नाच्दिउँ न त भनेर म पनि गएँ। अनि हामीले चाहिँ त्यस्तो पुरै प्रोपरली चाहिँ सिकेको छैनौँ नि त, अनि त्यतिकै त्यो नाच्नु मात्र आउँछ भनौँ न। त्यो गीतहरू चाहिँ पुरा त्यसभित्र हुन्छ नि त गीतहरू, त्यो गीत चाहिँ आउँदैन, तर पनि नाच्नु चाहिँ हल्का आउँछ, त्यही भएर म पनि गएँ। अनि त्यहाँनिर देमा पनि हुनुहुन्थ्यो, अनि देमाले चाहिँ मलाई सिकाउँदै हुनुहुन्थ्यो क्या यताउता। अनि मेरो साथीले चाहिँ भिडियो बनाइदिएको छ। अनि त्यही हो, म चाहिँ धेरै नै नाचेँ, धेरै बेर नाचेँ। अनि मैले योपालि चाहिँ धेरै नै सिकेँ भनौँ न नाच्नु। अनि त्यसपछि त्यो गीतहरू पनि अलिअलि सिकेँ। अनि यसरी आफ्नो राई कल्चर, यो त राईको लागि त, हामी राईको लागि त धेरै नै इम्पोर्टेन्ट कुरा नि त। साकेला भनेको चाहिँ हाम्रो एकदमै के भन्नु मान्ने चाडपर्व जस्तै हो। त्यही भएर मैले पनि अलिअलि सिकेँ। अनि अब फेरि पनि आउँदैछ चैतमा, यो चाहिँ चैतमा हुन्छ, अनि त्यसपछि उधौली र उभौलीमा हुने गर्छ। त्यही भएर दुईपल्ट हुन्छ, वर्षमा दुईचोटि हुन्छ। अब फेरि पनि आउँदैछ।
कस्तो राम्रो क्या यहाँ देखेको। आयो, हामी चाहिँ नाचेर पनि आइसक्यौँ है साथीहरू। गाह्रो छ नि मलाई। कस्तो राम्रो देखेको यता भ्यू चाहिँ। हामी चाहिँ यता छौँ आज चाहिँ चिटिक्क भएर। गाइस, हामी चाहिँ जाँदैछौँ मासतिर फोटो खिच्नुलाई। ओइ बिनी पाखा बाठो बाठो बिनी, यसरी चस्मा लगाएर। ओ my God, यति भएपछि कसले चिन्छ होइन? यसरी हो क्या, उकालो हिँड्नु गाह्रो यस्तो। हेलो,
हेलो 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 भएको छैन अहिले।
पसिना आउँदैछ।
आउन। यस्तो छ है, अहिले भर्खर आउँदो हुन्छ कुनै गाडीमा। हामी त अब घर फर्किने बेला हुनु लागिसक्यो। यहाँ माथि जाँदैछ हामी भ्यू टावरमा।
अनि साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ कि मान्छे यति धेरै थियो, क्राउड धेरै थियो नि त। अनि मैले चाहिँ भिडियो बनाउनै सकिनँ, त्यही भएर अहिले चाहिँ भोइस ओभर गरिरहेको छु है।
अहिले चाहिँ यस्तो हुँदैछ, रात पर्नु लागिसक्यो साथीहरू। अनि हामी चाहिँ यता छौँ दुईजना, अब घर जान लागेको छौँ। गाह्रो छ साथीहरू,
लिएर आएको अब
अब जान्छौँ हामी चाहिँ। ल हामी चाहिँ सुन्तला लिएर जानुपर्ने छ है साथीहरू। हामी चाहिँ अब फर्केको, जाडो भएरै बस्नु सकिएन। अनि 5 पनि बजिसकेको छ, त्यही भएर हामी चाहिँ चलिदिएको ल। अरू साथीहरू चाहिँ माथि, साथीहरू भन्दा पनि बहिनीहरू चाहिँ माथि नै छन्। हामी चाहिँ घर जाँदैछौँ। यस्तो रात परिसक्यो, कस्तो राम्रो देखेको। हेलो वाट्सअप।
हेलो हेलो
हामीले चाहिँ सुन्तला बोकेर जाँदैछौँ, त्यो पनि अरूको क्या, हाम्रो होइन। यहाँ माथि ल्याइदिनु भएको रहेछ, अनि हामीले लिएर जाँदैछौँ। अहिले बच्चाहरूले ल्याउँछ ल्याउँदैन त्यो फिक्स हुँदैन नि त, उनीहरूको घर हुँदैन, त्यही भएर हामी जाँदैछौँ साथीहरू। यस्तो छ, एकछिन न यहाँ मेला लाग्ने चाहिँ यहाँ माथि हो। हामी अघि यहाँ गएको थियौँ, अनि आएर पनि घर जाँदैछौँ। सर लु हामी चाहिँ आधी बाटो आइपुग्यौँ, अनि ओह्रालो झर्दैछौँ अहिले चाहिँ। कस्तो राम्रो देखिरहेको भने। अनि उसले चाहिँ बोकिरहेछ सुन्तला। वाउ कस्तो सुहाएको नि बडाइ।
सुन्तला के आमाले
म त
आयो सुन्तला हजुर,
बाटो चाहिँ अलिक चिप्लो छ पानी परेर।
ताजा ताजा सुन्तला
माथि चाहिँ भिडियो बनाउने हामीले सकेनौँ खासै, मान्छे धेरै थियो नि त, अनि कस्तो अप्ठ्यारो लागेर त्यति बनाएनौँ। अनि यता आएपछि चाहिँ हामीले बनाएको बनाइछौँ दुवैजनाले। हामी चाहिँ अब रात परेपछि मात्र घर पुग्छौँ होला जस्तो लाग्दैछ।
बनाउँदैछौँ। घर पुगेर एकपल्ट चाहिँ गाली पर्ने हुन्छ।
गाली त अब लास्ट हो आज, भोलि आइँदैन। भोलि चाहिँ हाम्रो के भन्नु, हाम्रो भाइ दाईहरूको गेम हुने रहेछ, तर आज हुन्छ भनेर हामीले चाहिँ सोचिरहेको थियौँ, क्यान्सल गर्नुभएछ। भोलि हुने अरे, तर आउनु चाहिँ भ्याइँदैन होला। म कस्तो राम्रो कोदोबारी। यता चाहिँ यस्तो चाहिँ, यो चाहिँ हाम्रोदेखि माथिल्लो टोल है, यो यहाँदेखि पनि जानुपर्छ, हाम्रो तलै पर्छ घर चाहिँ। कति राम्रो देखेको हो रात परिसकेर पनि। हाम्रो बजार घोर्टा चाहिँ यता पर्छ है। ओके गाइस,
ओके,
अहिले चाहिँ यस्तो भइसकेको छ रात परेर। हामीले चाहिँ यहाँ माथि फोटो खिचेको कि, त्यही भएर हामी चाहिँ अलिकति लेट भएको छौँ। मौसम यस्तो छ अहिले, आमामामा डरलाग्दो छ है। यहाँदेखि मौसम सफा भएको भए चाहिँ पुरा देखिन्छ हाम्रो गाउँ। अहिले चाहिँ केही देखिँदैन। अबै अहिले कस्तो देखेको,
अहिले चाहिँ हामी घर फर्क्यौँ साथीहरू। यस्तो छ मौसम,
मौसम सुहाना छ है साथीहरू।
फेरि यस्तो मौसम उसलाई मन पर्ने, मलाई चाहिँ डर लाग्छ क्या यस्तोमा। त्यस्तो कस्तो अब मान्छे के गर्नु, आफ्नो आफ्नो हुन्छ।
आमामा कसम रियलदेखि हेर्नु पनि झन् कस्तो देखिरहेको छ,
मलाई चाहिँ पुरै डर लाग्छ यस्तोमा हिँड्नु भनेपछि मलाई त।
पुरै कुहिरो छ क्या, कुहिरोले डन्नै ढाकेको छ।
फेरि दुईजना मात्रै छौँ, आमै के कुरो गर्नु अरू त।
के हो भने अहिले चाहिँ हामी स्कुलमा आइपुगेको छौँ। अब यहाँ स्कुलदेखि चाहिँ घर नजिकै पर्छ। यस्तो छ तर केही देखिँदैन। आमामामा कस्तो देखेको डरलाग्दो।
सुन्तला आयो, सुन्तला आयो ढाक्रो।
अब झन्डैले यहाँ ठोकेको ऐ कस्तो हो। अनि अब भिडियो चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु। अब केही देखिँदैन। मेरो भिडियो चाहिँ यति नै आजको लागि। अब चाहिँ हामी घर जान्छौँ अनि खाना खाएर सुत्ने हो, त्यति मात्र छ काम। अनि आजको दिन के कस्तो भयो भनिदिनुहोस् त,
आजको रात दिन राम्रै भयो, रमाइलो भयो। हिँड्नुहोस् न, म भन्दै आउँछु।
हिँड्नुहोस्। अनि यस्तो ओह्रालो छ कसरी हिँड्नुहोस् न।
राम्रै भयो, रमाइलो भयो। दुईजना मात्रै गएको थियौँ, अनि माथि चाहिँ बहिनीहरूसँग भेट भयो नि त। त्यसपछि चाहिँ सुनमा सुगन्ध भयो, रमाइलो भयो झन्।
र त हामी दुईजना मात्र भए पनि हिँड्न त हिँड्ने हो, हिँड्छौँ, साथी नै चाहिँदैन हामी दुईजना भएपछि।
रमाइलो भयो। त्यही भएर
समाजदेखि ओभर हुन्छ नि त हामी चाहिँ। अरू अरूले चाहिँ कस्तो छ भने एकजना गएन भने अर्को जाँदैन, हामी चाहिँ जाओस् कि नजाओस्,
त्यसरी गरेर पनि हुँदैन नि त, जहिले कहाँ सधैँ साथी साथी भनेर हुँदैन।
नगए पनि म चाहिँ जान्छु। म जानु मन लाग्यो भने म जस्तो ठाउँमा पनि जान्छु।
त्यही भएर
ऊ नै चाहिँदैन, म चाहिँ ऊ मात्रै होइन, अरू भए पनि हुन्छ। म जानु मन लागेको छ भने जोसँग नि म लपक्क भएर जान्छु।
जान तयार छु नि होइन। त्यही हो साथीहरू,
मन छैन भने म जाँदै जाँदिनँ।
हिँड्नु पनि यहाँ अप्ठ्यारो छ। आजलाई चाहिँ यति नै।
म बोल्दैछु एकछिन,
के हुन्छ ल एकछिन म यहाँदेखि देखाउँछु ल।
यदि मन छैन भने चाहिँ ठाउँमा पुगेर पनि के गर्छु, सुतेर।
हेर्नु यो कसको कुत्ता आइरहेछ क्या हाम्रो पछि पछि आँखा टल्काएर। अनि यति नै आजको भिडियो चाहिँ। यहाँ ओह्रालोमा हिँड्नु पनि गाह्रो भइरहेछ।
चाहिँ बत्ती देखाउनु पर्ने अवस्था पनि आएको छ।
अहिलेसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye. Bye गर।
Bye bye.